सबैलाई फेरि पनि म ख्रीष्टमा तिमल्सिनाको तर्फबाट जय मसीह।
다시
म सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
가장 먼저 하나님께 영광을 돌리기 원합니다.
त्यसपछि यहाँ आउनुभएको हाम्रो टाढादेखि आउनुभएको पाहुनाहरू हुनुहुन्छ दुईजना, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
한국에서 오신 원장님과 부원장님께도 정말 마음으로부터 감사를 드립니다.
सायद मैले यहाँहरूलाई भेट्ने थिएन होला, तर पनि परमेश्वरको योजनाले गर्दा आज उहाँहरूसँग म यस ठाउँमा भेट हुन पाएको हुन म अति खुसी छु।
자기는 이 자리에 참석할 수 없었는데 하나님께서 인도하셨기 때문에 이 자리에 참석할 수 있었고 이 자리에 참석한 것이 자기는 정말로 기쁘고 정말로 행복합니다.
साथै यहाँ आउनुभएको आदरणीय पास्टर गुरुबा अनि गुरुआमा हुनुहुन्छ अनि प्रिय यहाँ मेरो साथीहरू हुनुहुन्छ। हामी यही देशको भए पनि मैले चाहिँ भेट हुन पाएको थिइनँ, तैपनि यहाँहरूलाई मैले देख्न पाउँदा पनि म एकदमै ज्यादै खुसी छु।
여기에 참석한 네팔 현지 다른 목사님들과 다른 교회 지도자들, 제가 같은 네팔 사람이지만 알지 못했던 다른 교회 지도자들을 만나서도 정말 행복합니다.
अनि साथै उहाँहरूले बोल्नुभयो, तर हामी यहाँ आएर त्यतिकै सिक्ने थिएनौँ। हामीलाई बुझाइदिनलाई विशेष हामीलाई भूमिका खेल्नुभएको यहाँ दुईजना गुरुबाहरू हुनुहुन्छ। हाम्रो पास्टर बिरु घिसिङ, उहाँलाई म पहिलेदेखि नै चिन्छु र हाम्रो अर्को उहाँ पास्टर हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
오셔서 부원장님이 오셔서 가르쳐 주신 것과 통역으로 수고해 주신 네팔 목사님 두 분께도 정말 제 마음으로부터 감사를 드립니다.
म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु।
제가 한 성경 구절을 읽기 원합니다.
म दोस्रो तिमोथीको पुस्तकबाट हेर्नेछु, book of Timothy, second Timothy chapter 3 verse 16।
디모데후서 3장 16절입니다.
यहाँ यसरी लेखेको छ, यहाँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ, म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई र सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन।
모든 성경은 하나님의 감동으로 된 것으로 교훈과 책망과 바르게 교육함과 의로 교육하기에 유익하게 되었다고 되어 있습니다.
विशेष गरी यहाँ पावलले चाहिँ तिमोथीलाई सिकाउनु भएको शिक्षा पनि हो र यो आज विशेष गरी हामी यहाँ आएर जुन तालिम लिन पाएका छौँ, जसरी यहाँ तिमोथीलाई दिनुभएको शिक्षा पाएको थियो, आज यो तालिमबाट पनि हामीले यो धेरै यो शिक्षा पाएका छौँ यस ठाउँबाट।
디모데후서는 이제 바울이 디모데에게 쓴 편지인데 오늘 이번 세미나가 디모데에게 가르쳐 준 것 같이 정말로 좋은 것들을 가르쳐 주셔서 감사합니다. 그런 기회가 되었습니다.
अनि हिजो हामीले सिक्दै गर्दा चाहिँ त्यहाँ चारवटा कालको विषयमा देखेको थियो, होइन, तिनवटा कालको विषयमा देखेको थियो। अनि यहाँ बाइबलले अर्को पहिलो तिमोथीमा पनि भन्दछ, यो बाइबलले तालिम भनेको चाहिँ होइन, ईश्वरीय तालिम भनेको चाहिँ हाम्रो वर्तमान भविष्य सबैको लागि हुन्छ, तर अरू तालिम भनेको केही क्षणको लागि मात्र हुन्छ। त्यस कारणले गर्दा यो तालिमले चाहिँ आज मेरो जीवनभरि नै अति नै महत्त्वपूर्ण लागेको छ भने म ठान्दछु।
바울이 디모데에게 디모데서를 보내면서 그렇게 훈련을 했던 것처럼 이제 이 세미나에 참석한 것이 저에게는 어떻게 보면은 그런 훈련이라고 생각이 됩니다. 그 훈련을 받게 돼서 저는 정말로 행복하고 좋은 기회가 주어져서 감사합니다.
अनि म मेरो नवजीवन चर्चको युथको लिडर पनि हो र म 50-60 जना मेरो चर्चको जवानहरू छ, म त्यसको लिडर पनि हो र म जवानहरूलाई सिकाउँदैछु र पनि यो तालिमले अझ मलाई चाहिँ के त बलियो बनाएको छ।
저는 이제 नवजीवन 교회의 지도자입니다. 지도자인데 저희 교회는 75명의 교인이 있고 그리고 그 사람들을 가르치는데 저는 이 세미나를 통해서 더욱더 그 사람들에게 더 잘 가르치도록 저는 하겠습니다.
म यहाँबाट गएर चाहिँ मेरो मण्डलीमा चाहिँ मैले सिकाउने मेरो युथहरूलाई चाहिँ म एकदमै राम्रोसँग सिकाउन सक्ने भएको छु।
저는 여기서 배운 것을 통해서 저희 교회에 있는 젊은 사람들에게, 이제 젊은 층, 이제 청년 학생, 청년들에게 더 잘 가르칠 수 되었습니다.
मैले धेरै 6 महिना 5 महिना यस्तो ट्रेनिङहरू बाइबल लिइसकेँ, तर म यति छोटो समयमा यति गहिरेर यो सिक्न पाएको चाहिँ मैले पहिलोचोटि हो। म परमेश्वरलाई चाहिँ ज्यादै नै धन्यवाद दिन चाहन्छु।
내가 오랫동안 성경을 배웠지만 이렇게 짧은 시간에 깊이 있고 많은 성경을 외울 수 있는 건 처음이었습니다. 그래서 이 기회를 주신 하나님께 감사를 드립니다.
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले धेरै आशिष पाएको छु।
저는
समयको अनुकूलताले गर्दा म यति नै राख्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हस्त जय मसीह।
하나님께 정말 큰 축복을 받았습니다. 모든 사람에게 하나님의 축복이 있기를 기원합니다. 감사합니다.
अब एकजना मात्रै।